सम्पूर्ण साथीहरूमा नमस्ते, म भुवन सिंह थापा र हामी चाहिँ अहिले हाम्रो चाहिँ रुम्सी गाउँमा चाहिँ बिहेको निम्तो खान जाँदैछौँ। हाम्रो ठुलामा मिजुमाई हुनुहुन्छ, अलि पछाडि चाहिँ मेरो फुपू हुनुहुन्छ, अनि म मात्रै छु केटामा चाहिँ। हाम्रो चाहिँ रुम्सी गाउँमा चाहिँ मेरो दिदी, मेरो बाबाको दिदी,
बाबाको फुपूको नाति भन।
बाबाको फुपूको नातिको बिहेको निम्तो खान जाँदैछौँ।
फुपूको नाति।
र अनि अर्को कुरो चाहिँ रुम्सी गाउँ चाहिँ मेरो गाउँबाट एकदमै धेरै टाढा छैन, नजिक छ। हिँडेर 15 मिनटमा आइपुगिन्छ। एकदमै गरिम भएको कारणले यो हामी चाहिँ छाता उडेर जाँदैछौँ।
अब आइपुग्नु लाग्यो।
आजको बिहेमा हुने बेहुलाको बाजे निभा, मेरो निभा भनेको फुपाजु, मेरो फुपाजु र मेरो बाबा चाहिँ एकै पल्टनको, एउटै पल्टनको र पेन्सन पनि सँगै निस्केको एकदमै मिल्ने जोडी हुनुहुन्थ्यो। र बेहुलाको घर पनि यहीँ हो, बेहुलीको घर पनि यहीँ हो। तपाईँलाई देखाउँछु म। जन्ती निस्केर नै आइसकेको रहेछ है। गाउँ आइपुगेको छ साथी हो। म गाउँ ठुलो छ साथी हो, अनि त्यति धेरै मेरो घुलमिल चाहिँ छैन। अलि क्यामेरा निकालेर यसरी भ्लगिङ गर्न चाहिँ अलिक लाज लाग्छ होला, अप्ठ्यारो लाग्छ होला मलाई। के के खिच्न सकिन्छ देखाउँछु बिहेको है। बेहुलीको घर चाहिँ यतातिर, हामी निम्तो खान जाने चाहिँ यही गाउँमै हो, तर अलिकति थोरै यहाँबाट 2-3 मिनट माथि अलिक सिरानमा छ बेहुलाको घर चाहिँ। यहाँ बाटो छेक्ने कार्यक्रम हुँदै थियो जयन्तीलाई, त्यो सकिएको जस्तो छ। फुपूकालाई बेहुला, मैले के पर्यो फुपू बेहुलालाई? भान्जा, भान्जा चाहिँ बेहुला, त्यहाँ बेहुलाले चाहिँ माथि बोकेको छ।
अहिले चाहिँ बेहुलीको घर चाहिँ कटिसकेको छ, हामी माथि आउँदैछौँ। हामी चाहिँ निभानिमाको फुपूको घरमा जाँदैछौँ।
ए रोट्यो नि।
सुब्जी गाउँको गल्ली गल्ली बाटोबाट हिँडेर अब पुग्दैछौँ। फुपूहरूले हामीले सबैजनाले भाग लिएर बसेको छ। अवस्था मैले दाइ के पर्छ छैन तपाईँलाई?
म तपाईँको जेठु।
मैले जेठो पर्छ?
हजुर।
ए म दाइ भन्नु।
हजुर, मेरो ज्वाइँ हजुर।
ए ल ल हुन्छ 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 हुन्छ।
ठिकै छ, म सोमागले है। हुन्छ।
हाम्रो फुपू र मिजु मैले खाँदै हुनुहुन्छ मासु, एक थाल खाइसक्नुभयो, सेल अनि जाँड। हाम्रो फुपूले रक्सी।
ओ यस्तो चल्दो रहेछ। फोटो खिचेको खा बेलामा
खानु खानु।
मासुको हात तापान्छ है।
खाना खानै बाँकी छ फुपूहरूले। फुपू र मिजुहरूले खाना खानै बाँकी छ, भर्खर भात खाँदैछ। हाम्रो फुपू खाना खाइसकेपछि चुरोट खाने अब हो।
चुरो खानु खोज्दा त खाँदा नि
मिजो भने खानुहुन्छ? मिजो भाइ
अनानी भ्याबा लो कान्छा नआउँछ दुःख।
चुरोट खानु चाहिँ स्वास्थ्यको लागि हानिकारक छ।
ल भ्या नानी
फुपूले चाहिँ खानुहुन्न?
सुरु खाने हो।
खानुहुन्छ नि होइन र?
अरे त्यो एउटा खाने हो।
ए एउटै खाने हो? ए
बेलागाल ओली क्या भान्जी डुला
ए अहिले चाहिँ म मेरो निवासँग छु।
है
निभा चाहिँ नारायणघाट बस्नुहुन्छ, नारायणघाट बस्नुहुन्छ निभा तपाईँ है?
काटम चिन्ने काटम चिन्ने काटम मान्छे नि लेख्यो हिँड्यो कि अब जान बिहान बजार जान
निभा चाहिँ नारायणघाट बस्नुहुन्छ। अहिले बिहेको लागि चाहिँ आउनुभएको। निभा चाहिँ अलिकति प्यारालाइसिस भएर चाहिँ वाकेमा अहिले निभा आएको चाहिँ सेमा। ए बोएर नाको काटा पेन्सन क्या जाल
अनि बार्गामा उहाँ
एकै दिनमा पेन्सन निस्केको भन्नुहुन्छ मेरो बाबा र निभा एउटै पल्टनको है।
होइन
एक ग्रुप एउटै हो।
बेला मलाई नाप्यो थाम्छ बेला बारीमा चिन्नेछ
ए निमा चाहिँ उहाँ हुनुहुन्छ।
हो त नि।
निमाले राम्रोसँग हाँसेर देख्नुहुन्न। हाम्रो निभाको चाहिँ तकमाहरू, हाम्रो निभाको तकमा यो चाहिँ बाबाको नि हुनु, बाबाको नि थियो बाकसमा होला बाबाको चाहिँ।
बाघ होला यस्तै।
राख्नु निभा।
यो त आज अनि भेनै धेरै बुकी ल्याएर बुसाची।
ए ल छान छान्ने
मेरो भाइहरूको तलमा हो कि आज चिन्दैन तिमीहरूले।
हजुर।
कान्छा खेल कठनले
कान्छा काठमाडौँले
अन्नाको निस्के कान्छी कुन छैन।
काठ छान्ने के अरे निभा खेर नुवा नि खेर नुवा क्या 7 वर्ष लेना खेर नुवा।
ए कहाँ मेरो काठ बाबु ल्याएँ
खेर छ त
कान पेन्सिल कान पनि ल्याएर
जा
आज मेरो कान
अँ नि कान्छाको छोरा 1 वर्ष हुन लाग्यो, भदौमा खेर गएको, बितेको भदौमा कोरोनाको मचामच भएको बेलामा बितेको हो कि
ए ए
फुपू।
नौम्या पाङ्या कि ङा मेरा ल्या क्या
जा ए